शुक्रबार र शनिबार निरन्तर आएको वर्षाका कारण बाढी र पहिरोमा परेर ज्यान गुमाउनेको संख्या 49 पुग्यो। इलाममा मात्रै 37 जनाको मृत्यु। पछिल्लो 12 घण्टामा कहाँ कहाँ भयो भारी वर्षा, यस सम्बन्धी पुरै जानकारी आजको खबरमा। झापामा 450 घर डुबानमा, सगरमाथा पदमार्गमा पहिरो, सुरक्षित रहन पदयात्रीलाई आग्रह। मुगलिन नारायणगढ सडक खण्डमा सहज बन्यो सवारी आवागमन। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई, जोखिम टरिसकेको छैन, सतर्क रहौं। सबैलाई सतर्क रहन अपील गर्दै प्रधानमन्त्री सुशीला कार्कीको भनाई, तपाई एक्लो हुनुहुन्न, राज्यका सम्पूर्ण स्रोत तपाईहरूसँगै छन्। अरनिको राजमार्गमा यातायात चल्न थाल्यो। रोसी र बेथान चोकका 100 परिवारलाई सुरक्षित स्थानमा सारियो। माओवादीले सबै स्तरका पार्टी कार्यालयमा हेल्प डेस्क राखेर विपद व्यवस्थापनको काम गर्ने। सभामुख देवराज घिमिरेले गरे सरकारको प्रशंसा, विपदमा खेलेको भूमिकामा दिए धन्यवाद। सरकारको सतर्कताले मानवीय क्षति कम भएको ऊर्जा भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङको भनाई। पोहोर असोजकै अवस्थामा पुग्यो बीपी राजमार्ग, रोसीले बगायो 4.5 किलोमिटर। विराटनगरमा बाढी बस्तीमा पस्दा 176 परिवार विस्थापित। सप्तकोशीको बाढीले यस वर्ष पहिलो पटक खतराको तह पार गर्यो, 3 जिल्लामा जोखिम। सप्तकोशी ब्यारेजका 56वटै ढोका खोलियो। वर्षा रोकिएसँगै खुल्यो काठमाडौँको मौसम। काठमाडौँका नदीहरूमा पानीको बहाव घट्दै जोखिम अझै कायम। 2 दिनको वर्षाले हिलाम्मे काठमाडौँका सडक। विपदमा सशस्त्र प्रहरी 135 गोताखोर, 3900 जना विपद व्यवस्थापन तालिम प्राप्त जनशक्ति परिचालन। 7वटै प्रदेशमा 125 का दरले प्रहरी गुल्महरूबाट प्रहरी परिचालन। नेपाली सेनाद्वारा विपद प्रतिकार्यका लागि 237 जना विशेष तालिम प्राप्त उद्धारकर्मी परिचालन। पूर्व सूचनाको बुझाइमा एकरूपताका कारण विपदसँग लड्न सफल भयौं। जल तथा मौसम विज्ञान विभागका महानिर्देशक कमलराम जोशीको भनाई। यातायात बन्दको निर्णयमा पुनर्विचार गर्न सकिने। काठमाडौँ सहितका केही स्थानमा घाम लाग्यो, बाढी आउने क्रम जारी। ओली परिवारका 8 घर जलाइएको विवरण दिँदै एमाले नेता सूर्य थापाको टिप्पणी, जल्लादले राष्ट्रिय सम्पत्ति खरानी पारे। भुटानी शरणार्थी प्रकरणका फरार अभियुक्त सन्देश शर्मा पक्राउ। सुनको मूल्य हालसम्मकै उच्च, एक तोलाको 2,30,000 नाग्यो। अन्तर्राष्ट्रिय खबरमा चेक गणराज्यको निर्वाचनमा पूर्व प्रधानमन्त्री बाबिसको एएनओ पार्टी विजयी। इजरायली हिरासतपछि 137 गाजा फ्लोटिला कार्यकर्ताहरू इस्तानबुल पुगे। र खेल खबरमा एसियन कप छनौटमा भियतनामसँग खेल्ने नेपालको अन्तिम टोली घोषणा। भिनिसियसको 2 गोलमा रियल फेरि शीर्ष स्थानमा।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। शुक्रबार र शनिबार निरन्तर आएको वर्षाका कारण बाढी र पहिरोमा परेर ज्यान गुमाउनेको संख्या 49 पुग्यो। इलाममा मात्रै 37 जना। यस सम्बन्धी प्रसङ्गबाट। शुक्रबार र शनिबार निरन्तर आएको वर्षाका कारण आएको पहिरो र बाढीमा परेर ज्यान गुमाउनेको संख्या 49 पुगेको छ। नेपाल प्रहरीले दिएको पछिल्लो विवरण अनुसार देशभर ज्यान गुमाउनेको संख्या 49 पुगेको हो। यो विवरण आइतबार दिउँसो 1 बजेसम्म संकलन गरिएको प्रहरीले जनाएको छ। जसमध्ये सबैभन्दा कोशी प्रदेशका जिल्लाहरूमा ज्यान गुमाउनेको संख्या धेरै छ। इलाममै 37 जनाले ज्यान गुमाएका छन्। उदयपुरमा 2, खोटाङमा 1 र पाँचथरमा 6 जनाले ज्यान गुमाएका छन्। त्यस्तै रौतहटमा 3 जनाले बाढीमा परेर ज्यान गुमाएका छन्। प्रहरीका अनुसार इलाममा 1 जना, बारामा 1 जना, रसुवामा 4 र काठमाडौँमा 1 जना बेपत्ता छन्। पछिल्लो 12 घण्टामा कोशी प्रदेशको झापा र इलाम क्षेत्रमा भारी वर्षा भएको छ। काठमाडौँमा आइतबार बिहानदेखि वर्षा रोकिएको छ भने पूर्वतिर मनसुनी वर्षा धकेलिएको छ। शुक्रबार र शनिबारको वर्षाले पश्चिम नेपाल बाहेकको क्षेत्रमा जनजीवन प्रभावित भएको छ। आज मौसम बदली भई मनसुनी वायुको प्रभावले पूर्वी नेपाल थप प्रभावित बनाइरहेको छ। आज दिनभर नै कोशी प्रदेशका अधिकांश भाग, मध्य प्रदेश र बागमती प्रदेशका केही भागमा वर्षा हुने जल तथा मौसम विज्ञान विभागले बुलेटिन मार्फत जानकारी दिएको छ। जल तथा मौसम विज्ञान विभाग पूर्वानुमान महाशाखाका अनुसार पछिल्लो 12 घण्टामा सबैभन्दा बढी इलामको सूर्योदयमा 242.6 मिलिमिटर वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार पछिल्लो 12 घण्टामा झापाको बाहुनडाँगीमा 195.4, इलाम टी स्टेटमा 178.4, अर्नाबारी बिर्तामा 134 र चन्द्रागढी एयरपोर्टमा 125.4 मिलिमिटर वर्षा मापन भएको छ। झापामा बाढीले 450 घर डुबानमा परेका छन्। असोज 18 गतेदेखिको अविरल वर्षाका कारण नदीमा आएको बाढी बस्तीमा पस्दा जिल्लाका विभिन्न स्थानका घर डुबानमा परेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काले जानकारी दिनुभयो। नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयको सहयोगमा उद्धार कार्य जारी छ। उहाँले भन्नुभयो, करिब 100 घरका मानिसलाई स्थानान्तरण गरिसकेका छौं। मेचीनगर नगरपालिका 6 स्थित काली खोला माथिबाट पानी बढ्दा पूर्व पश्चिम लोकमार्ग अवरुद्ध भएको उहाँले बताउनुभयो। त्यस्तै शिव 87 नगरपालिका 10 स्थित सुकुना खोलामा आएको बाढीले हिउँपाइप बगाउँदा आवागमन अवरुद्ध भएको छ। अवरुद्ध सडक खुलाउने कार्य भइरहेको प्रवक्ता खड्काले जानकारी दिनुभयो। झापा गाउँपालिका 2 स्थित सुगा बथानमा ठूलो माइखोला बस्ती पस्दा 56 घरधुरीका 140 जना विस्थापित भएका छन्। उनीहरूको उद्धार गरी स्थानीय कुवाडी माविमा स्थानान्तरण गरिएको छ। त्यस्तै शिव 87 4, 5, 6 र 7 मा माइखोलाको बाढी पस्दा 350 घर डुबानमा परेका छन्। उनीहरूको उद्धार कार्य भइरहेको छ। झापा 1, 6 र 7 मा माइखोलाको बाढी पसेको छ। बाढी पीडितको उद्धार कार्य भइरहेको प्रवक्ता खड्काले बताउनुभयो। यस्तै भद्रपुर नगरपालिका 5 मा करिब 25 घर डुबानमा परेपछि उनीहरू आफन्तकोमा शरण लिएर बसिरहेका छन्। मेचीनगर 15 स्थित सतीघट्टा र ज्यामिर गढीको बीचमा पर्ने एक बस्ती डुबानमा पर्दा त्यहाँका करिब 25 घर जोखिममा परेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बाढी पीडितहरूको उद्धार र स्थानान्तरण गर्ने काम जारी रहेको जनाइएको छ। सगरमाथा क्षेत्रमा नाम्चे र जोरसल्ले बीचको पदमार्ग पहिरोका कारण क्षतिग्रस्त भएको छ। नेपाल ट्रेकिङ एजेन्सिज एसोसिएसन टानले उक्त खण्डमा यात्रा गर्ने पदयात्रीहरूलाई सावधानी अपनाउन र वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरेको छ। टानले पदयात्रीहरूलाई मुख्य पदमार्ग अवरुद्ध भएकाले वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरेको छ। मूल बाटोबाट 200-300 मिटर माथि रहेको खच्चर हिँड्ने वैकल्पिक बाटोबाट हिँड्न सकिने टानले जनाएको छ। संघले सबै ट्रेकिङ एजेन्सीहरू, गाइड र पदयात्रीहरूलाई सुरक्षा प्राथमिकता दिँदै आवश्यक तयारीसहित यात्रा गर्न अनुरोध गरेको छ। चितवनको इच्छाकामना गाउँपालिकामा पर्ने तुइन खोलामा आएको पहिरोका कारण अवरुद्ध मुगलिन नारायणगढ सडक खण्ड पूर्ण रूपमा खुलेको छ। पहिरोका कारण हिजोदेखि अवरुद्ध सडक आज दिउँसोबाट खुलेको हो। तुइन खोलामा गएको पहिरो सबै पन्साइसकिएको छ। अहिले उक्त सडक खण्डमा गाडीहरू सहज आवागमन भइरहेका छन्। देशभर भएको अविरल वर्षापछि चितवन हुँदै जाने सवारी साधनलाई रोक लगाइएको थियो। आज मौसममा सुधार भएसँगै राजमार्गहरूमा सवारी साधनहरू धमाधम खुल्न थालेका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले अविरल वर्षाका कारण बाढी, डुबान र पहिरोबाट ठूलो जनधनको क्षतिप्रति दुःख व्यक्त गर्नुभएको छ। आइतबार सामाजिक सञ्जाल फेसबुक मार्फत प्रचण्डले इलाममा पहिरोमा परी ज्यान गुमाएका र सयौं बेपत्ता भएकोमा दुःख व्यक्त गर्नुभएको हो। विगत केही दिन यता मौसम प्रणाली पुनः सक्रिय भएपछि देशका पूर्वी तथा मध्य क्षेत्रहरूमा परेको अविरल वर्षाका कारण बाढी, डुबान र पहिरोबाट ठूलो जनधनको क्षति भएकोमा गहिरो दुःख व्यक्त गर्दछु। इलाममा विभिन्न स्थानमा पहिरोमा परी हालसम्म 18 जनाको ज्यान गएको र कैयौं बेपत्ता भएको अत्यन्त पीडादायी खबरले दुखित बनाएको छ, उहाँले भन्नुभएको छ। त्यस्तै रसुवामा पनि केही बेपत्ता हुनुका साथै देशका अन्य क्षेत्रमा धेरै घर, राजमार्ग तथा सडकहरू क्षतिग्रस्त भएका छन्। पशुपन्छी र अन्नबालीमा ठूलो क्षति पुग्नुका साथै जनजीवनमा गम्भीर असर परेको दुखद क्षणमा प्राकृतिक विपदबाट ज्यान गुमाउने सबैप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गर्नुभएको छ। अझै पनि जोखिम पूर्ण रूपमा नहटिसकेकाले उहाँले सबैमा उच्च सतर्कता र सावधानी अपनाउन अनुरोध गर्नुभएको छ। साथै पार्टीका सबै तहका संरचनालाई उद्धार, राहत र पुनर्स्थापना कार्यमा सक्रिय हुन पुनः निर्देशन दिनुभएको छ। हाम्रो पार्टीका सबै तहका संरचनालाई उद्धार, राहत र पुनर्स्थापनाको कार्यमा तत्काल सक्रिय हुन पुनः निर्देशित गर्दछु। साथै सबै स्तरका पार्टी कार्यालयमा सहायता कक्ष स्थापना गरी उद्धार, राहत र पुनर्स्थापना कार्यमा थप सक्रिय हुन आह्वान गर्दछु, प्रचण्डले लेख्नु भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले नागरिकको सुरक्षा नै सरकारको सर्वोपरि चिन्ता रहेको बताउनु भएको छ। देशका विभिन्न भागमा बाढी, पहिरो, डुबान र कटानका जोखिम बढ्दै गएपछि प्रधानमन्त्री कार्कीले देशवासीका नाममा भिडियो सन्देश जारी गर्दै सबैलाई सतर्क र सावधान रहन अपील गर्नुभएको हो। प्रधानमन्त्री कार्कीले भन्नुभएको छ, कुनै पनि कार्य गर्दा जोखिमको पूर्व आकलन गरी सुरक्षालाई उच्च प्राथमिकता दिएर गर्नुहोस्। तपाईहरूको सुरक्षा नै हाम्रो सर्वोपरि चिन्ता हो। आवश्यक सहयोग लिन अप्ठ्यारो नमान्नुहोस्। हामी तपाईहरूको चिन्ता र कठिनाईलाई बुझ्छौं। तपाईँ यसमा एक्लो हुनुहुन्न। राज्यका सम्पूर्ण स्रोत तपाईहरूसँगै छन्। उहाँले अहिलेको परिस्थितिलाई चुनौतीपूर्ण समय भन्दै सबै सरकारी निकायहरू उद्धार र राहतका लागि प्रतिकूल अवस्थाका बावजुद उच्च मनोबलका साथ पूर्ण तयारीमा रहेको स्पष्ट पार्नुभयो। प्रधानमन्त्रीले देशभर जारी भारी वर्षाका कारण नदी नालाको बहाव उच्च सतर्कताको तहमा पुगेको र अझै 2 दिनसम्म वर्षा जारी रहने सम्भावना रहेको जानकारी दिँदै सम्भावित जोखिम क्षेत्रमा सावधानी अपनाउन आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, हामी बाढी, पहिरो, डुबान र कटानको उच्च जोखिममा छौं। धेरै स्थानमा पहिरोको जोखिम पनि उत्तिकै छ। म सबै नागरिकलाई आश्वस्त पार्न चाहन्छु कि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, प्रशासन, स्वास्थ्यकर्मी तथा अन्य सेवादायी निकायहरू 24 घण्टा तयारी अवस्थामा छन्। प्रधानमन्त्री कार्कीले अत्यावश्यक नभएसम्म यात्रा नगर्न, बाढीको पानी वा पहिरोमा गाडी नचलाउन र जोखिमयुक्त स्थानमा नजान आग्रह गर्नुभएको छ। उहाँले डुबान वा पहिरो सम्भावित क्षेत्रका बासिन्दालाई ज्यान र धनको सुरक्षा गर्न सावधानी अपनाउन र विपद व्यवस्थापन कार्यालयका आधिकारिक चेतावनी तथा सूचनाहरू पालना गर्न समेत अनुरोध गर्नुभयो। सम्भाव्य जोखिमलाई ध्यानमा राख्दै सरकारले 2082 असोज 19 र 20 गते देशभर सार्वजनिक बिदा दिने निर्णय पनि गरेको उहाँले जानकारी गराउनु भएको थियो। हामी सबै उपलब्ध स्रोत साधन परिचालन गरिरहेका छौं र राष्ट्रिय तथा स्थानीय निकायहरूसँग मिलेर काम गर्दैछौं। हामी यो जोखिमलाई मिलेर पार गर्नेछौं। नियमित अद्यावधिक सूचना र जानकारीहरू प्रसारण भइरहनेछन्। तपाईहरू सबै सुरक्षित र सावधानीपूर्वक रहनुहोस्, प्रधानमन्त्री कार्कीले भन्नुभयो। अरनिको राजमार्ग तथा दोलखाको चरीकोटबाट काठमाडौँ जोड्ने सडकमा यातायात चल्न थालेको छ। सडक डिभिजन कार्यालय भक्तपुरकी सूचना अधिकारी बिन्दु अधिकारीका अनुसार काभ्रे तथा सिन्धुपाल्चोकमा गएका ससाना पहिरो पन्छाएर यातायात सुचारू गरिएको छ। अहिले सिन्धुपाल्चोक, दोलखा, काभ्रे लगायत जिल्लाबाट यो राजमार्ग भएर भित्रने र बाहिरिने गाडीहरू आवत जावत गरिरहेको उहाँले बताउनुभयो। सडक मर्मतको टोली उपकरण सहित साइटमै छ। भएका अवरोध खुलाएर दुईतर्फ नै बाटो सञ्चालन गरिएको छ, उहाँले भन्नुभयो। अरनिको राजमार्गको धुलीखेल, खावा, पकुचा लगायत निकै ठाउँमा पहिरो खसेर यातायात अवरुद्ध भएको थियो। बाढी तथा पहिरोका कारण शनिबार बिहानैदेखि यो सडकमा यातायात बन्द गरिएको थियो। काभ्रे पलाञ्चोकका रोसी र बेथान्चोक गाउँपालिकाका 100 जनालाई सुरक्षित स्थानमा सारिएको छ। रोसी गाउँपालिका वडा नम्बर 1 र 2 खहरे पाँकु र शिखर आम्बोटेका जोखिम बस्तीका 30 परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। उनीहरूलाई लक्ष्मीनारायण माध्यमिक विद्यालयमा राखिएको गाउँपालिका अध्यक्ष दिनेश लामाले जानकारी दिनुभयो। रोसी खोलामा पानीको बहाव बढ्दै गएपछि त्यस स्थानमा बस्न जोखिम हुने भएकाले नकेल डाँडा, फलामे साँघु, नारायणटार लगायतका स्थानमा करिब 30 परिवारका 150 जनालाई शनिबार साँझबाटै विद्यालयमा राखिएको हो। रोसी खोला आफ्नो धारमा नबहेर अन्यत्र फैलिएर गएकाले यस स्थानका बस्तीहरू जोखिममा छन्। बीपी राजमार्गमा अलपत्र परेका 16 जनालाई रोसी गाउँपालिकाको भवनमा राखिएको गाउँपालिकाले जनाएको छ। त्यस्तै काभ्रेको बेथान्चोक गाउँपालिका वडा नम्बर 2 र 3 को सिमानामा रहेको बस्तीका 70 परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। बेथान्चोक गाउँपालिकाका अध्यक्ष भगवान अधिकारीका अनुसार त्यस क्षेत्रका खलङ्गा, नयाँ बस्ती टोल, पाटने खोला, गेल्लुङ, सीमाधारा, सयले र बनेपाली टोल गरी 70 परिवार सुरक्षित स्थानमा सारिएको हो। उनीहरूलाई मुक्तेश्वर सामुदायिक भवनमा राखिएको छ। अन्य ओडाका जोखिममा रहेका बस्तीहरूलाई पनि सुरक्षित रहन आग्रह गरिएको उहाँले बताउनुभयो। दुर्लुङ खोलामा आएको बाढी खलङ्गा बस्तीमा पसेको थियो। वर्षाका कारण पट्ने खोला र दुर्लुङ खोलामा पानीको बहाव बढेर पालिका भवनसम्म आइपुगेको पालिकाले जनाएको छ। त्यस्तै अविरल वर्षाको कारण ढुङखर्क, खोपासी, पनौती सडक अवरुद्ध भएको छ। बेथान्चोक 2 का वडा अध्यक्ष पुरुषोत्तम तिमिली सेनाका अनुसार पार्थली, खड्केचौर, बगर लगायतका ठाउँहरूमा पहिरो गएको र लेदो आएकाले सडक पूर्ण रूपमा बन्द भएको जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रले पार्टीका सबै पार्टी कार्यालयमा हेल्प डेस्क स्थापना गरेर विपद व्यवस्थापनको काम गर्ने भएको छ। आइतबार बिहान पुष्पकमल दाहाल प्रचण्डले हेल्प डेस्क स्थापना गरेर विपद व्यवस्थापनको काममा खटिन प्रदेश अध्यक्षहरू मार्फत सबै पार्टी कमिटिलाई निर्देशन दिनुभएको हो। प्रचण्डका प्रमुख स्वकीय सचिव गोविन्द आचार्यका अनुसार प्रचण्डले पार्टीका सबै तहका संरचनालाई उद्धार, राहत र पुनर्स्थापनाको कार्यमा तत्काल सक्रिय हुन पुनः निर्देशित गर्नुभएको हो। सबै स्तरका पार्टी कार्यालयमा सहायता कक्ष हेल्प डेस्क स्थापना गरी उद्धार, राहत र पुनर्स्थापना कार्यमा थप सक्रिय हुन आह्वान गर्नुभएको छ, आचार्यले जानकारी दिनुभयो। यसअघि प्रचण्डले सामाजिक सञ्जाल मार्फत पार्टीका सम्पूर्ण नेता कार्यकर्तालाई विपद प्रभावित जनसमुदायको उद्धार, सहयोग र राहत कार्यमा सक्रियतापूर्वक खटिन निर्देशन जारी गर्नुभएको थियो। पार्टीको सहायक संगठन युवा कम्युनिस्ट लीग वाइसिएलका कार्यकर्ताहरू विपद प्रतिकार्यमा खटिसकेको उल्लेख गर्दै प्रचण्डले भन्नुभएको छ, म पार्टीका अन्य सबै तहहरू, विपद व्यवस्थापन विभाग, स्वयंसेवक समूह तथा भातृ सहयोगी संगठनहरूलाई समेत खोज, उद्धार र राहतका काममा तत्काल जुट्न विशेष आह्वान गर्दछु। मुलुकले सामना गरिरहेको यो विशेष विपद परिस्थितिमा संघ, प्रदेश र स्थानीय तहका सरकारहरूले युद्ध स्तरमा समन्वय र नेतृत्व गर्न प्रचण्डको विशेष अनुरोध छ। सबै राजनीतिक दलहरू, सामाजिक संघ संस्था तथा नागरिक समाजलाई समेत आपसी मतभेद बिर्सेर एकताबद्ध भएर उद्धार र राहतका कार्यमा जुट्न प्रचण्डको अपील छ।
सभामुख देवराज घिमिरेले विपदमा खेलेको भूमिकालाई लिएर सरकारलाई धन्यवाद दिनुभएको छ। आइतबार सन्देश जारी गर्दै उहाँले असोज 16 गतेदेखि देशका विभिन्न स्थानहरूमा आएको बाढी पहिरोले जनधनको ठूलो क्षति पुर्याएकोमा आफू अत्यन्त दुखी र मर्माहत भएको बताउनु भएको छ। विपदबाट प्रभावित नागरिकहरूप्रति गहिरो सहानुभूति व्यक्त गर्दै उहाँले सरकारको भूमिकाको प्रशंसा गर्नुभएको हो। सभामुखले लेख्नु भएको छ, सरकारका तर्फबाट उद्धार र पुनर्स्थापनाका लागि सबै सुरक्षा निकाय, स्वास्थ्यकर्मी, प्राविधिक टोली तथा स्वयंसेवकहरूलाई परिचालन गरिएकोमा धन्यवाद व्यक्त गर्दै पीडितको राहतका लागि ध्यानाकर्षण गराउँदछु। चुनौतीपूर्ण घडीमा सबै एकजुट भएर अघि बढ्ने हो भने मात्र विपदलाई पार गर्न सकिने उल्लेख गर्दै उहाँले थप्नु भएको छ, राहत तथा उद्धारमा संलग्न सुरक्षा निकाय र स्थानीय प्रशासनलाई पूर्ण सहयोग गर्न सबै देशवासीमा अपील गर्दछु। ऊर्जा, भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले सबैको सतर्कताले मानवीय क्षति कम भएको बताउनु भएको छ। पत्रकार सम्मेलनको आयोजना गर्दै मन्त्री घिसिङले वर्षातका कारण आएको बाढीका कारण मानवीय क्षति नभएको बताउनु भएको हो। वर्षापछि आएको पहिरोमा परेर इलाममा मानवीय क्षति भएको बताउँदै त्यो बाहेक अन्य क्षेत्रमा मानवीय क्षति न्यून भएको बताउनुभयो। वर्षापछि आएको बाढी तथा पहिरोका कारण विभिन्न क्षेत्रमा भौतिक क्षति पुगेको बताउँदै त्यसलाई सरकारले प्राथमिकताका साथ पुनर्निर्माणमा लाग्ने बताउनुभयो। सरकारको सतर्कताका कारण बाढीका कारण मानवीय क्षति भएको छैन। इलाममा 351 मिलिमिटरको पानी परेर अतिवृष्टि भएको छ, जसले गर्दा पहिरोमा परेर मानवीय क्षति हुन पुगेको छ। त्यो बाहेक अन्त क्षति भएको छैन, मन्त्री घिसिङले भन्नुभयो। काठमाडौँबाट पश्चिमको तर्फका सडक तत्कालै खोल्नेतर्फ अघि बढेको उहाँले बताउनुभयो। पूर्वमा वर्षा जारी रहेको र भोलिसम्ममा पनि त्यो पनि कम हुन सक्ने उहाँको अनुमान छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा शुक्रबार र शनिबार परेको अविरल वर्षापछि भएको क्षतिप्रति दुःख व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत मोदीले नेपालमा भएको जनधनको क्षति पीडादायी भएको भन्दै कुनै पनि सहयोग गर्न भारत सरकार प्रतिबद्ध भएको पनि बताउनु भएको छ। उहाँले भन्नुभएको छ, एक मैत्रीपूर्ण छिमेकी र पहिलो प्रतिक्रियाकर्ताको रूपमा भारत आवश्यक पर्ने कुनै पनि सहयोग प्रदान गर्न प्रतिबद्ध छ। उहाँले नेपाली जनता र सरकारको साथमा भारत रहेको पनि बताउनु भएको छ। हामी यस कठिन समयमा नेपालका जनता र सरकारको साथमा छौँ, उहाँले भन्नुभएको छ। वर्षापछि आएको बाढी र पहिरोका कारण अहिलेसम्म 49 जनाले ज्यान गुमाइसकेका छन्। देशभरका राजमार्ग अवरुद्ध हुने गरी भएको वर्षा आज पनि केही रोकिएको छ। अहिले विभिन्न राजमार्गहरू खुल्ने प्रक्रियामा रहेका छन्। बीपी राजमार्गको चौकी डाँडा नेपालथोक खण्डको करिब 4.5 किलोमिटर डाइभर्सन सडक रोसी खोलाको बाढीले बगाएको छ। गत वर्ष असोजको बाढीले सडक बगाएपछि डाइभर्सन सडक बनाएर यातायात सञ्चालन भइरहेकोमा त्यो डाइभर्सनको अधिकांश हिस्सा पनि अहिलेको बाढीले बगाएको डिभिजन सडक कार्यालय भक्तपुरकी सूचना अधिकारी बिन्दु अधिकारीले बताउनुभयो। उहाँका अनुसार यो सडक कार्यालयले हेर्ने काभ्रे चौकी डाँडादेखि बर्खी खोलासम्म 16 ठाउँमा बाढीले डाइभर्सन बगाएको छ। ती सबै ठाउँ गरेर करिब 3.5 किलोमिटर सडक रोसीले बगाएको कार्यालयले जनाएको छ। त्यस्तै बर्खी खोलादेखि नेपाल थोकसम्म सिन्धुली जिल्लामा पर्ने सडकमा बनेको डाइभर्सन पनि 3 ठाउँमा बगेको डिभिजन सडक कार्यालय खाल्टेका सूचना अधिकारी सुदर्शन उप्रेतीले बताउनुभयो। बगेको ठाउँमा गएर हेर्न सक्ने अवस्था छैन, तर गत वर्ष बाढीले राजमार्ग बगाएपछि बनाएको डाइभर्सन मध्ये सबैजसो बाढीले कटान गरेको जस्तो देखिन्छ, उहाँले भन्नुभयो। करिब 800 मिटर डाइभर्सन आइतबारको बाढीले बगाएको हुन सक्ने उहाँको भनाइ छ। अहिले पनि रोसी खोलामा बाढीको सतह कम नभएकाले डाइभर्सन बगेको ठाउँमा पुनर्निर्माणको काम सुरु हुन नसकेको सडक डिभिजन भक्तपुरकी सूचना अधिकारीले बताउनुभयो। 72 घण्टाभित्र सडक पुनः सुचारू गर्ने गरी काम गर्ने योजना बनाएका छौँ, तर बाढी घटी नसकेकाले काम सुरु गर्न सकिएको छैन। त्यसो हुँदा कहिलेबाट बीपी राजमार्गमा सवारी खुलाउन सकिन्छ यसै भन्न सकिन्न, उहाँले भन्नुभयो। वर्षा हुन छाडेर खोलामा बाढी घट्ने बित्तिकै काम सुरु गरिहाल्छौँ। बीपी राजमार्ग पुनर्निर्माणका लागि दुई खण्डमा ठेक्का लिएका निर्माण व्यवसायको उपकरण पनि साइटमै रहेकाले तिनीहरू र सरकारका उपकरण समेत प्रयोग गरेर यथाशक्य चाँडो राजमार्ग खुलाइने उहाँले बताउनुभयो। आज पानी परेन र बाढी घट्यो भने आजै काम थालिहाल्छौँ, उहाँले भन्नुभयो। गत वर्ष असोजमा बीपी राजमार्ग बाढीले बगाएपछि त्यसको मर्मतमा सरकारले ठूलो मात्रामा खर्च गरेको छ। सडक विभागले आफ्नै यन्त्र उपकरण प्रयोग गरी तथा आफैले आवश्यक सामग्री खरिद गरी यो डाइभर्सन निर्माण गरेको डिभिजन सडक भक्तपुरकी सूचना अधिकारीले बताउनुभयो। ठेक्का लगाएर नभई कार्यालय आफैले डाइभर्सन निर्माण गरेको हो, उहाँले भन्नुभयो। आफू कार्यालय बाहिर रहेकाले डाइभर्सन बनाउन लागेको खर्चबारे अहिले भन्न नसक्ने उहाँले बताउनुभयो। गत वर्ष बाढीले बगाएको बीपी राजमार्गलाई काभ्रे जिल्लामा 4 खण्डमा विभाजन गरेर पुनर्निर्माणको तयारी थालिएको छ, तर त्यसमध्ये 2 खण्डको मात्रै पुनः ठेक्का लागेको छ। भकुण्डे बेसीदेखि 400 बेसीसम्म पुनर्निर्माणको ठेक्का लामा नवकान्तिपुर जेबीले पाएको छ। 400 बेसीदेखि डाला बेसीसम्मको सडक खण्ड निर्माणको ठेक्का खानी कमलजित एवान निर्माण सेवाले पाएको छ। बाँकी दुई खण्डमध्ये एक खण्डको पुनर्निर्माण जापान सरकारले गरिदिने आश्वासन दिएको छ भने अर्को एक खण्डको ठेक्का लाग्न नै बाँकी छ। राजमार्गको सिन्धुली जिल्लामा पर्ने बर्खे खोला नेपालथो खण्ड पुनर्निर्माणका लागि खरीढुङ्गा घिसिङ क्षितिज जेबीले ठेक्का पाएको छ, तर ठेक्का लागेका खण्डमा पनि पुनर्निर्माणको ठोस काम सुरु हुन सकेको छैन। अविरल वर्षासँगै आएको बाढी बस्तीमा पस्दा विराटनगरका 176 परिवार विस्थापित भएका छन्। मोरङ प्रहरी प्रमुख कवित कटवालका अनुसार बाढी र कटानका कारण मोरङ जिल्लामा 251 परिवारका 1020 जना प्रभावित छन्। तीमध्ये 176 परिवार आफ्नो घर छाडेर विस्थापित भएका हुन्। केसलिया खोलामा आएको बाढी विराटनगर महानगरपालिका 12 बखरीको सम्पन्न बस्तीमा पस्दा 75 घरका 350 जना विस्थापित भएका छन्। उनीहरूलाई बखरी आधारभूत विद्यालय र नयाँ बन्दै गरेको फ्याक्ट्रीमा उद्धार गरी राखिएको छ। सिंघिया खोलामा आएको बाढी विराटनगर महानगरपालिका 2 पूर्व टोलामा पस्दा 35 घर डुबानमा परेको छ। ती घरका 150 जना स्थानीय सुरक्षित स्थानमा सरेका छन्। विराटनगर महानगरपालिका 5 शङ्करबारी टोलमा केसलिया खोलाको बाढी 20वटा घरमा पसेको छ। ती परिवारका 70 जना स्थानीय पनि आफन्तको घर गएका छन्। विराटनगर महानगरपालिका 8 को सुकुम्बासी बस्तीमा सिंगिया खोला पस्दा 11 घरका 40 जना विस्थापित भएका छन्। उनीहरू आफै सुरक्षित स्थानमा सरेका छन्। सिंगिया खोलामा आएको बाढी पस्दा विराटनगरसँगै जोडिएको कटहरी गाउँपालिका 1 बक्खु टोलका 35 परिवार विस्थापित भएका छन्। उनीहरूलाई नारी विकास सङ्घको भवनमा राखिएको छ। प्रहरीका अनुसार सुनवर्सी नगरपालिका 6 कैनी टोलमा बक्राहा खोलाले साइडको बाँध कटान गरेको छ। उर्लाबारी 1 बोर्डर लाइनमा रतुवा खोलाले पनि साइड बाँध कटान गरी बस्तीमा बाढी पसेको छ। सुनवर्सी नगरपालिका 3 बाहुन टोलमा पनि बक्राहा खोलाले करिब 4-5 मिटर बाँध कटान गरी 60 घरमा बाढी पसेको छ। मिक्लाजुङ गाउँपालिका 6 मलामी टहेरामा नुनसरी खोलाको बाँध कटान गरेको छ। बाढी र डुबानका कारण विस्थापित भएकाहरूलाई विभिन्न सङ्घ संस्थाले राहत सामग्री तथा खाना वितरण गरेका छन्। सप्तकोशी नदीको बाढीले यस वर्ष पहिलो पटक खतराको तह पार गरेको छ। सप्तकोशी नदीमा खतराको तह बेलुकासम्म नै जारी रहन्छ। सप्तकोशी नदीका सहायक नदीहरू सुनकोशी, अरुण र तमोरमा पनि खतराको तह कायमै छ। यससँगै उदयपुर, सप्तरी र सुनसरीका नदी तटीय क्षेत्र उच्च जोखिममा परेको जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। ती क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन भनेर मास SMS पठाइएको बाढी पूर्वानुमान शाखा प्रमुख विनोद पराजुलीले जानकारी दिनुभयो। पराजुलीका अनुसार सुनसरी, मोरङ र झापा भएर बग्ने साना नदीहरू तथा झापाको कन्काई नदीको तटीय क्षेत्रमा पनि सतर्कता अपनाउन भनिएको छ। बाढी पूर्वानुमान शाखाका प्रमुख पराजुलीका अनुसार सप्तकोशी नदीको बाढीको सतह खतराको तह आज बेलुकीसम्म नै रहने पूर्वानुमान छ। भोलि बिहानसम्म सतर्कताको तहभन्दा माथि नै रहनेछ। पानीको बहाव उच्च भएसँगै सप्तकोशी ब्यारेजका 56वटै ढोका खोलिएको छ। कोशीमा आइतबार 10:30 बजे पानीको बहाव 4,86,760 क्युसेक पुगेको छ। आइतबार बिहानदेखि पानीको बहाव प्रति सेकेन्ड 3,35,000 पुगेपछि ब्यारेजका 56 ढोकामध्ये 50वटा ढोका खोलिएको थियो। शुक्रबार र शनिबार लगातार वर्षा भइरहेका कारण आइतबार बिहानदेखि सप्तकोशीमा पानीको बहावले खतराको तह पार गरेको छ। कोशी ब्यारेजमा पानीको प्रवाह 1,50,000 क्युसेक नाघेपछि खतराको संकेत स्वरूप रातो बत्ती बाल्ने गरिन्छ। काठमाडौँ उपत्यकाका नदीहरूमा पानीको बहाव केही कम भए पनि जोखिम अझै कायमै रहेको छ। आइतबार बिहानैदेखि वर्षा रोकिएसँगै काठमाडौँको जनजीवन सामान्य बन्दै गएको छ। नदीहरूमा पानीको बहाव केही कम भए पनि बाढीको जोखिम अझै रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। बागमती, विष्णुमती लगायतका नदीहरूको मुहान क्षेत्रमा वर्षा भइरहेकाले पनि बाढीको जोखिम नघटेको विभागले बताएको छ। काठमाडौँको बागमती नदीमा अझै बाढी आइरहेको छ। शुक्रबार रातिदेखि परेको अविरल वर्षाका कारण काठमाडौँ उपत्यकासहित देशभरको जनजीवन कष्टकर बनेको थियो। आइतबारबाट मौसम उघ्रिएको छ। आज साँझबाट देशभरकै मौसम खुल्दै जाने मौसमविदहरूले बताएका छन्। नदीले बगाएर ल्याएका रुख हाँगाबिँगाहरू पुलमा अड्किँदा पानी थुनिएको छ। नेपाली सेना, सशस्त्र प्रहरी बल नेपाल र नेपाल प्रहरीले नदीहरूबाट गिग्रान र बगाएर ल्याएका रुखहरू झिक्ने, थुनिएको पानी खोल्ने काम गरिरहेको छ। काठमाडौँ उपत्यकामा वर्षा हुन रोकिएसँगै जनजीवन सामान्य बन्दै गएको छ। आइतबार बिहानदेखि वर्षा रोकिएसँगै काठमाडौँको जनजीवन सामान्य बन्दै गएको हो। शुक्रबार रातिदेखि परेको अविरल वर्षाका कारण काठमाडौँ उपत्यकासहित देशभरको जनजीवन कष्टकर बनेको थियो। आइतबारबाट मौसम उग्रिएको छ। आज साँझबाट देशभरकै मौसम खुल्दै जाने मौसमविदहरूले बताएका छन्। अविरल वर्षाले उपत्यकाका विभिन्न सडकहरूमा हिलो र धुलो प्रशस्त देख्न सकिन्छ। यी लामे सडकमा सवारी गुडिरहेका छन्। सशस्त्र प्रहरी बल नेपालले आफ्ना हरेक युनिटबाट 35 जनाको फौज विपद उद्धारमा परिचालन गरेको जनाएको छ। आइतबार बिहान पत्रकारहरूसँग कुरा गर्दै सशस्त्र प्रहरी बल नेपालका सशस्त्र प्रहरी उपरीक्षक दिग्विजय सुवेदीले जल तथा मौसम विज्ञान विभागले एक साता अगावै पूर्वानुमान गरे अनुरूप सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापनका लागि तयारी अवस्थामा रहेको बताउनु भएको हो। सोही अनुसार काम गरेको पनि उहाँको भनाइ छ। मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना 2082 अन्तर्गत रहेर सशस्त्र प्रहरी बल नेपालका सम्पूर्ण जनशक्तिहरूलाई स्ट्यान्डबाई राखिएको जानकारी दिनुभयो। कुल नेपालभर 7615 जनशक्तिलाई तयारी अवस्थामा राखेको बताउनुभयो। जम्मा 135 जना गोताखोर र 3900 जना विपद व्यवस्थापन तालिम प्राप्त जनशक्ति रहेको बताउनुभयो। देशका विभिन्न स्थानमा 33वटा मोटरबोट, 96वटा राफ्टिङ बोट गरी 129वटा बोटलाई विपदको इलाकामा तैनाथी गरिएको बताउनुभयो। उहाँले 1,68,695 जना विपद सूचकहरूलाई पनि विपद व्यवस्थापनमा समन्वय गरेको बताउनुभयो। 990 जना तालिम प्राप्त समुदाय विपद स्वयंसेवकहरूसँग पनि समन्वयात्मक रूपमा काम गरेको बताउनुभयो। काठमाडौँ, रौतहट, झापा र इलाममा उद्धारको काम गरिरहेको बताउनुभयो। काठमाडौँको बल्खु स्थित बागमती आसपासमा बसोबास गर्ने 100 जना सुकुम्बासीहरूलाई जनविकास मावि बल्खुमा स्थानान्तरण गरिएको बताउनुभयो। रौतहट गजुरा नगरपालिका 5 हरिपुरमा डुबानमा रहेका 19 घरधुरीका 75 जनालाई स्थानीय जागृति आधारभूत माविमा स्थानान्तरण गरिएको बताउनुभयो। झापाको झापा गाउँपालिकामा 51 घरमा पानी पसेकोले कुमारी माविमा स्थानान्तरण गरिएको बताउनुभयो। झापाको गौरीगञ्ज स्थित झोरा बस्तीमा 105 घरमा पानी पसेकाले उक्त घरमा बसोबास गर्ने मानिसहरूलाई सुरक्षित स्थानमा सारिएको बताउनुभयो। 18 गतेदेखि विपद उद्धारमा सशस्त्र प्रहरी बल नेपालका विभिन्न युनिटहरूबाट 9346 जना परिचालन भएको बताउनुभयो। इलामको इलाम नगरपालिका, माङ्सीबुङ गाउँपालिका र सूर्योदय नगरपालिकामा गरी 160 जना सशस्त्र प्रहरी कर्मचारीहरू विपद उद्धारमा परिचालन भएको बताउनुभयो। नेपाल प्रहरीले विपद प्रतिकारका लागि देशभर 20,485 जनाको जनशक्ति परिचालन गरिएको जनाएको छ। आइतबार बिहान सिंहदरबारमा अहिलेको अवस्थाबारे पत्रकारहरूलाई जानकारी दिँदै नेपाल प्रहरीका प्रहरी वरिष्ठ उपरीक्षक सन्तोष कुमार भट्टराईले यस्तो जानकारी दिनुभएको हो। विपद व्यवस्थापन कार्यालयहरू, मातहतको गुल्महरू र प्रहरी कार्यालयहरूबाट यो संख्यामा जनशक्ति परिचालित रहेको बताउनुभयो। कोशी प्रदेशमा हाल पनि अवस्थालाई मध्यनजर गरी संयुक्त रूपमा परिचालित भइरहेको बताउनुभयो। काठमाडौँमा मात्रै शनिबार 130 जना प्रहरी परिचालन भएको र 15-15 जनाको टोलीले राफ्टिङ बोटहरू सहित काठमाडौँको लागि मात्रै केन्द्रित गरेर काम गरेको बताउनुभयो। विपद व्यवस्थापन कार्यालय मातहतकै विभिन्न 7 प्रदेशमा रहेको प्रदेश प्रहरी गुल्महरूमा पनि 125 को दरले स्ट्यान्ड बाई रहेर मौसम प्रतिकूलताको समयमा परिचालित भइरहेको बताउनुभयो। उहाँले इलाममा गएको पहिरोमा पुरिएका बेपत्ता भएका मानिसहरूको खोजतलास जारी रहेको बताउनुभयो। नेपाली सेनाले मनसुनजन्य विपद प्रतिकारका लागि 237 जना विशेष तालिम प्राप्त उद्धारकर्मीहरू परिचालन गरेको जनाएको छ। पत्रकारहरूसँगको कुराकानीमा सिंहदरबारमा नेपाली सेनाका रथी विष्णुकुमार खड्काले यसबारे जानकारी दिनुभएको हो। उहाँका अनुसार नेपाली सेनाले नेपाली सेनाका 77वटै जिल्लाहरूमा तैनात 94वटा गणहरूबाट एक गुल्म र 58वटै गुल्महरूमा एक स्ट्यान्ड बाई फौज आधारभूत उद्धार सामग्रीहरूसहित परिचालन गर्नका लागि तयारी अवस्थामा राखेको बताउनुभयो। 27 स्थानमा 237 जना विशेष तालिम प्राप्त उद्धारकर्मीहरू आफ्ना इक्विपमेन्टहरूसहित अग्रिम तैनात गरिएको अवस्थामा राखिएको बताउनुभयो। उद्धार छिटो होस् भन्ने हेतुले सुर्खेतमा र इटहरीमा एक एकवटा हेलिकप्टर तैनात गरिएको जानकारी दिनुभयो। ज्येष्ठ अधिकृतहरूबाट समन्वय सरल बनाउन खबर सङ्कलन, अन्य सुरक्षा निकायहरू, स्थानीय निकायहरूसँग समन्वय गरिएको बताउनुभयो। उहाँले डुबान इलाकामा बस्ती स्थानान्तरण र सुरक्षित स्थानमा राख्ने काम संयुक्त प्रयासमा गरेको बताउनुभयो। जल तथा मौसम विज्ञान विभागका महानिर्देशक कमलराम जोशीले पूर्व सूचनाको बुझाइमा एकरूपता र समन्वयात्मक रूपमा एकद्वार प्रणालीबाट काम गरेकाले विपद प्रतिकार्यमा सफलता मिलेको बताउनु भएको छ। आइतबार पछिल्लो अवस्थाबारे पत्रकारहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले यस वर्ष मनसुनको अन्त्यतिर विपदको सामना गर्नु परेको बताउनुभयो। मौसम पूर्वानुमान र पूर्व सूचनाको बुझाइमा एकरूपता र समन्वयात्मक रूपमा एकद्वार प्रणालीबाट काम गर्दा सफलता हात परेको उहाँको भनाइ छ। समन्वयात्मक कार्यकै कारण विगतको तुलनामा जनधनको क्षति कम भएको बताउनुभयो। 7 अक्टोबरमै 18, 19 र 20 गते अति भारी वर्षा हुने पूर्वानुमान गरेको र सोही अनुसार सूचना जारी गरेर जानकारी दिने कामले सफलता हात परेको बताउनुभयो। उहाँले पूर्वानुमान एकपटक मिल्यो भन्दैमा होसिनुपर्ने र मिलेन भन्दैमा निराश हुनुपर्ने कारण नरहेको बताउनुभयो। शुक्रबार रातिदेखि सबैभन्दा बढी वर्षा रौतहटको महेशपुरमा भएको छ। शुक्रबार र शनिबार रौतहटको महेशपुरमा सबैभन्दा बढी वर्षा भएको हो। जल तथा मौसम विज्ञान विभागका वरिष्ठ जलवायु विज्ञ विनोद पराजुलीका अनुसार महेशपुरमा करिब 30 घण्टामा 354.6 मिलिमिटर वर्षा भएको छ। महेशपुरमा 19 घण्टा लगातार वर्षा भएको थियो। रौतहटको गौरमा 337.8 मिलिमिटर वर्षा भएको छ। उहाँका अनुसार बाराको कलैयामा 335.6 मिलिमिटर वर्षा भएको छ। इलामको हिमाल गाउँमा पछिल्लो 24 घण्टामा 334 मिलिमिटर वर्षा भएको छ। यसबाहेक 250 देखि 300 मिलिमिटरको आसपासमा करिब 49वटा केन्द्रमा अति भारी वर्षा भएको छ। यी केन्द्रहरू बागमती, मधेस र कोशी प्रदेशका हुन्। भारी वर्षा करिब 75वटा अन्य केन्द्रहरूमा भएको छ। यी केन्द्रहरूमा 250 भन्दा कम र 100 मिलिमिटर भन्दा बढी वर्षा भएको छ। कोशी, बागमती र मधेस प्रदेशको पूर्णतया क्षेत्रमा एवं लुम्बिनी प्रदेशको पूर्वी क्षेत्रमा र गण्डकी प्रदेशको मध्य र पूर्वी क्षेत्रमा अति भारी वर्षा भएको छ। वरिष्ठ जलवायु विज्ञ पराजुलीले देशको मध्य क्षेत्रबाट मनसुन निष्क्रिय भइसकेको कारणले 3 दिनको यातायात बन्दको निर्णयमा पुनर्विचार गर्न सकिने बताउनुभयो। पहिरो बाढीको अवस्थालाई मध्यनजर गरेर पुनः मूल्याङ्कन गर्न सकिने बताउनुभयो। कोशी पारीका जिल्लामा भरे जोखिम कायमै रहेको बताउनुभयो। बिस्तारै मनसुनी प्रणाली निष्क्रियतातर्फ उन्मुख भइरहेको बताउनुभयो। उहाँका अनुसार महेशपुरमा एक घण्टामा 97.2 मिलिमिटर वर्षा भएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरमा हनुमन्ती, मनोहरा, बागमती, विष्णुमतीको तल्लो क्षेत्रमा डुबान रहेको भए पनि अहिले खतरा घटेको बताउनुभयो। वर्षा गराउने न्यून चापीय मौसमी प्रणाली नेपालबाट बाहिरिएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यससँगै मनसुन कमजोर भई मौसममा सुधार आइसकेको जल तथा मौसम विभागकी प्रवक्ता विभूति पोखरेलले जानकारी दिनुभयो। तर पुरै मनसुन नै भने बहिर्गमन भइ नसकेको हालको अवस्थामा मौसम र बाढीको सम्भावित अवस्थाको भने नियमित अनुगमन भइरहेको उहाँको भनाइ छ। उहाँले आइतबार जारी गरेको प्रेस विज्ञप्तिमा असोज 17 गते साँझदेखि असोज 19 गते बिहानसम्म मनसुन सक्रिय रहँदा मधेस र बागमती प्रदेशका अधिकांश ठाउँमा भारीदेखि अति भारी वर्षा तथा कोशी प्रदेशका धेरै स्थानमा मध्यमदेखि अति भारी वर्षा भएको थियो। सो अवधिमा 24 घण्टा अवधिभित्र सबैभन्दा बढी वर्षा रौतहटको महेशपुर केन्द्रमा 358 मिलिमिटर मापन गरिएको छ। त्यस्तै पर्साको मोडली केन्द्रमा 328.6 मिलिमिटर, इलामको हिमाली गाउँ केन्द्रमा 332.6 मिलिमिटर, कन्यामटी स्टेटमा 314.2 मिलिमिटर र गौर केन्द्रमा 315 मिलिमिटर वर्षा भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। असोज 19 गते बिहान 8:45 बजेसम्म देशभरका 295वटा वर्षा मापन केन्द्रहरूमध्ये 186 केन्द्रमा वर्षा मापन गरिएको थियो, जसमध्ये 105वटा केन्द्रमा 50 मिलिमिटरभन्दा बढी, 68 केन्द्रमा 100 मिलिमिटरभन्दा बढी, 21 केन्द्रमा 200 मिलिमिटरभन्दा बढी र 5 केन्द्रमा 300 मिलिमिटरभन्दा बढी वर्षा भएको छ। विभागका अनुसार अविरल वर्षाका कारण बागमती, त्रिशुली, पूर्वी राप्ती, लालबकैया, कमला लगायतका नदीहरूमा जलसतह सतर्कता तह पार गरी हाल घट्दो क्रममा पुगेका छन्। सप्तकोशी नदीले भने खतराको तह पार गरिसकेको र यसबाहेक यसका सहायक नदीहरू तमोर, सुनकोशी र अरुण समेत खतरा तह पार गरी अहिले घट्दो अवस्थामा रहेको बताइएको छ। त्यस्तै कन्काई, बुढी खोला, लोहन्द्रा, खेसलैया र बेरिङ जस्ता सूर्य महाभारत क्षेत्रबाट उत्पन्न नदीहरूमा पनि खतराको तह पार भई अहिले घट्दो अवस्थामा रहेको विज्ञप्तिमा उल्लेख छ। कोशी नदी चतरा केन्द्रमा बहाव खतराको तहको नजिक स्थिर रहेको हुँदा असोज 20 गते मध्याह्नसम्म तटीय क्षेत्र तथा डुबान सम्भावित क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। काठमाडौँको मुख्य नाका नागढुङ्गाबाट रात्रि बसहरू साँझ 5 बजेभित्र बाहिरी सक्नुपर्ने भएको छ। वर्षा रोकिएसँगै नागढुङ्गा नाकाबाट बाहिरिने रात्रिकालीन बसहरू चल्न दिने निर्णय गरिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसपी नरेश सुवेदीले बताउनुभयो। तर नागढुङ्गाबाट रात्रि बसहरू 5 बजेभित्र बाहिरी सक्नुपर्ने उहाँको भनाइ छ। यसअघि जिल्ला प्रशासन कार्यालय काठमाडौँले टोखा, नागढुङ्गा र फर्पिङ नाका एकतर्फी सञ्चालन गर्ने निर्णय गरेको थियो। साँगा हुँदै बीपी राजमार्गतर्फ जाने सवारी साधन सञ्चालनमा आएका छैनन्। अविरल वर्षाका कारण अवरुद्ध बीपी राजमार्ग यथाशक्य छिटो सञ्चालन गर्ने सरकारले जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्री कुलमान घिसिङले बीपी राजमार्ग भकुण्डे बेसी नेपालथोक खण्ड यथाशक्य सुचारू गरिने बताउनु भएको हो। भौतिक पूर्वाधार मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री घिसिङले 3-4 दिनभित्रमा उक्त सडक सुचारू हुने बताउनुभयो। बीपी राजमार्ग भकुण्डे बेसी नेपालथोक खण्ड र मेची राजमार्ग यथाशक्य छिटो सञ्चालनमा ल्याउने गरी अवरोध हटाउने र डाइभर्सन बनाउने काम सुरु भएको उहाँको भनाइ छ। जुन सडकहरूमा क्षति भएको छ, विशेष गरेर भकुण्डे बेसी नेपालथोक जाने सडकलाई तत्कालै काम सुरु गरिसकेका छौँ। यसलाई छिटोभन्दा छिटो गर्ने गरेर इक्विपमेन्टहरू मोबिलाइज गर्ने गरी अघि बढेका छौँ। अहिलेका वैकल्पिक बाटोहरू प्रयोग गर्न अनुरोध गर्दछु, मन्त्री घिसिङले भन्नुभयो। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले नागरिकलाई सुरक्षित रहन र सतर्कता अपनाउन आग्रह गर्नुभएको छ। मुख्यमन्त्री सिंहले आज विज्ञप्ति जारी गर्दै वर्षा र बाढीले सिर्जना गरेको यो चुनौतीपूर्ण परिस्थितिमा सुरक्षा निकाय नागरिकको सुरक्षाका लागि पूर्ण रूपमा सक्रिय र प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले प्रदेश सरकार मातहतका सबै स्वास्थ्य संस्था र स्वास्थ्य कर्मीहरूलाई संवेदनशीलता बुझी जिम्मेवारीपूर्वक सेवा प्रवाहमा सक्रिय रहन निर्देशन दिएको पनि बताउनुभयो। उहाँले थप्नुभयो, नागरिकको ज्यान र सम्पत्तिको सुरक्षाका लागि राहत, उद्धार र सहयोगका कार्यहरू निरन्तर भइरहेका छन् र कुनै पनि अमूल्य मानव जीवनको क्षति नहोस् भन्ने कामना गर्दछु। मुख्यमन्त्री सिंहले अगाडि भन्नुभएको छ, यो कठिन घडीमा प्रदेश सरकार तपाईंका साथ छ। हामी सबै मिलेर यो विपद पार गर्नेछौँ। एक अर्काको सहयोग र एकताको भावना हाम्रो सबैभन्दा ठूलो शक्ति हो। सुरक्षित रहनुहोस्, सतर्क रहनुहोस्। सुरक्षा, राहत र पुनर्स्थापनाका प्रत्येक कदममा प्रदेश सरकार नागरिकसँगै छ।
काठमाडौँ उपत्यका सहित अन्य केही स्थानहरूमा अहिले जनजीवन सामान्य बन्दै गएको छ। आइतबार बिहानैबाट उपत्यकामा घाम लागेको छ। वर्षा हुन रोकिएसँगै सडकमा सवारी साधनहरूको चाप पनि बढेको छ। शुक्रबार रातिदेखि परेको अविरल वर्षाका कारण काठमाडौँ सहित देशभरको जनजीवन विकराल बनेको थियो। भीषण वर्षालाई मध्यनजर गरी सरकारले काठमाडौँ उपत्यकाबाट बाहिरिने र उपत्यका भित्रने सवारी साधन आवागमनमा रोक लगाएको छ। सवारी आवागमन आइतबार पनि रोक लगाइएको छ। उपत्यकामा पानी पर्न छोडे पनि उपत्यकाका नदीहरूमा बाढी उस्तै छ। केही नदीहरूमा बाहेक अन्य नदीहरूमा बाढीको जोखिम त्यत्तिकै छ। मौसमविदहरूका अनुसार आइतबार पनि काठमाडौँ उपत्यका सहितका पूर्वी भूभागमा पानी पर्ने सम्भावना रहेको छ। नेकपा एमालेका नेता सूर्य थापाले जेनजी आन्दोलनका क्रममा पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग सम्बन्धित 8वटा घर जलाइएको विवरण दिनुभएको छ। आतताई जल्लादहरूले राष्ट्रिय सम्पत्ति खरानी पारेको उहाँको टिप्पणी छ। आइतबार बिहान सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट गर्दै उहाँले ओली र उहाँकी पत्नी राधिका साक्यको पद चापसम्म मेटाउन खोजिएको बताउनु भएको छ। ओलीको घरमा आगजनी गर्न नेपाली काङ्ग्रेस दोलखाका क्षेत्रीय उपसभापति सुभाष लामा स्वयं बालकोट स्थित निवासमा पुगेको उल्लेख गर्दै उहाँले क्षति ओलीको निजी सम्पत्तिमा भयो कि राष्ट्रिय सम्पत्तिमा भन्दै प्रश्न गर्नुभएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणका फरार प्रतिवादी सन्देश शर्मा पक्राउ परेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले आइतबार पक्राउ गरेको हो। शर्मालाई ललितपुरको बक्खुटोलबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। दाङको तुलसीपुर 16 स्थायी घर रहेका उनलाई आइतबार प्रहरीले ललितपुरबाट पक्राउ गरेको हो। नेपाली बजारमा सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आइतबार एक तोला सुनको मूल्य 2,30,600 पुगेको हो। यो हालसम्मकै उच्च मूल्य हो। यसैगरी एक तोला चाँदीको मूल्य 2,930 रुपियाँ कायम भएको छ। पछिल्लो समय सुनचाँदीको मूल्य निरन्तर बढिरहेको छ। अब अन्तर्राष्ट्रिय खबर। शनिबार भएको पूर्ण मतगणनाको आधिकारिक नतिजा अनुसार पूर्व प्रधानमन्त्री आन्द्रेज बाबिसको नेतृत्वमा रहेको चेक गणतन्त्रको विपक्षी एएनओ पार्टीले देशको संसदीय चुनाव जितेको छ। चुनावमा 79% भन्दा बढी मतदान जिल्लाहरू गणना गरिएपछि एएनओले 34.6% मत प्राप्त गरेको छ। सत्तारूढ केन्द्र दक्षिणपन्थी गठबन्धन 23.3% मतसहित दोस्रो स्थानमा आएको छ। 5%को सीमा पार गर्ने अन्य दलहरूमा मेयर र स्वतन्त्रले 11.2%, पाइरेट पार्टीले 8.9%, अति दक्षिणपन्थी स्वतन्त्रता र प्रत्यक्ष लोकतन्त्रले 7.8% र लोकतान्त्रिक मोटरिस्टहरूले 6.8% मत प्राप्त गरेका छन्। बाबिसले चुनावको नतिजालाई आफ्नो राजनीतिक करियरको पूर्ण आकर्षण भनेर व्याख्या गरिएको छ। आधिकारिक तथ्याङ्क अनुसार मतदान लगभग 68.92% रहेको छ। गाजाको लागि सहायता मिसन ग्लोबल सुमुन्द फ्लोटिलामा भाग लिएकोमा इजरायलले हिरासतमा लिएका 36 टर्की नागरिकहरूसहित जम्मा 137 कार्यकर्ताहरूलाई शनिबार टर्की उडाइएको छ। कार्यकर्ताहरूलाई बोकेको टर्किस एयरलाइन्सको उडान इजरायलको दक्षिणी सहर इलातको रामोन विमानस्थलबाट प्रस्थान गरी स्थानीय समयअनुसार दिउँसो इस्तानबुल विमानस्थलमा अवतरण गरेको थियो, जहाँ उनीहरूलाई अधिकारीहरू र ठूलो भिडले स्वागत गरेका थिए। विदेश मन्त्रालयका स्रोतहरूले पुष्टि गरे कि फर्कनेहरूमा संयुक्त राज्य अमेरिका, संयुक्त अरब Emirates, Algeria, Morocco, Italy, Kuwait, Libya, Malaysia, Mauritania, Switzerland, Tunisia र जोर्डनका नागरिकहरू छन्। 42 जहाजहरू र 40 भन्दा बढी देशका 400 भन्दा बढी स्वयंसेवकहरू मिलेर बनेको फ्लोटिलाले गाजामा इजरायलको नौसेना नाकाबन्दीलाई चुनौती दिन खाद्यान्न र चिकित्सा आपूर्तिसहित महत्त्वपूर्ण मानवीय सहायता पुर्याउन अगस्तमा यात्रा सुरु गरेको हो। यद्यपि इजरायली सेनाले सबै जहाजहरूलाई रोक्यो। हमासले एन्क्लेभको नियन्त्रण कब्जा गरेपछि इजरायलले 2007मा गाजामा नौसेना नाकाबन्दी लगाएको थियो। अक्टोबर 2023मा दक्षिणी इजरायलमा हमासको सीमापार आक्रमणपछि प्रतिबन्धहरू थप कडा पारिएको थियो। अब पालो खेलखबरको। एएफसी एसियन कप छनौट अन्तर्गत भियतनामसँग हुने खेलका लागि नेपालको अन्तिम टोली घोषणा भएको छ। प्रशिक्षक म्याट रसले भियतनाम विरुद्ध हुने होम एन्ड अवे म्याचका लागि आइतबार किरण कुमार लिम्बूको कप्तानीमा 23 सदस्यीय अन्तिम टोली घोषणा गरेका हुन्। रसले प्रारम्भिक चरणको प्रशिक्षणबाट 10 खेलाडी बाहिर राख्दै अन्तिम टोली घोषणा गरेका हुन्। नेपालले भियतनामसँगको अवे म्याच अक्टोबर 9मा बिनदुङ रङ्गशालामा खेल्नेछ। त्यस्तै नेपालको आफ्नो होम म्याच पनि अक्टोबर 14मा भियतनाममै हुनेछ। घरेलु मैदान दशरथ रङ्गशालामा खेल्ने तय भए पनि दशरथ रङ्गशाला अयोग्य भएपछि एएफसीले नयाँ न्युट्रल मैदान खोज्न एन्फालाई भनेको थियो। नेपालले केही समयअघि बंगलादेश विरुद्ध घरेलु मैदानमा खेलेको टोलीबाट 6 परिवर्तन गरिएको छ। AFC under 23 Asian cup छनौट खेल्दा बंगलादेश विरुद्धको मैत्रीपूर्ण खेलमा टिममा नपरेका आयुष घलान, सुमित श्रेष्ठ र कीर्तिश रत्न छुन्जु सिनियर टिममा फर्किएका छन्। यस्तै गोलकिपर विशाल सुनार, डिफेन्डर द्वय विमल पाण्डे र सनी श्रेष्ठले पनि पुनरागमन गरेका छन्। बंगलादेश विरुद्धमा खेलेको टिममा रहेका गोलकिपर टिकेन्द्र थापा, डिफेन्डर अमित लामा र रन्दिन पौडेल तथा फरवार्डहरू आदित्य साक्य, समीर तामाङ र सिर्जन राज बाहिरिएका छन्। र भिनिसियस जुनियरको 2 गोल मद्दतमा भिया रियाललाई 3-1 पराजित गर्दै रियल म्याड्रिड ला लिगाको शीर्ष स्थानमा उक्लिएको छ। रियलको घरेलु मैदानमा भएको खेलमा सबै 4 गोल दोस्रो हाफमा भएको थियो। भिनिसियसले 47औं मिनेटमा केलेन एम्बापेको पासमा गोल गर्दै रियललाई अग्रता दिलाएका थिए। उनले 69औं मिनेटमा पेनाल्टीबाट गोल गरी अग्रता दोब्बर पारे। भिया रियालका मिकाउटाड्जेले 73 मिनेटमा गोल गर्दै गोल अन्तर कम पारेका थिए, तर एम्बापेले 81 मिनेटमा ब्राहिम डियाजको पासमा गोल गर्दै रियलको जित पक्का गरे। 77 मिनेटमा सान्टियागो माउरिन्हो रातो कार्ड पाउँदै मैदान बाहिरिएपछि भियारियल 10 खेलाडीमा समेटिएको थियो। जितपछि 8 खेलबाट 21 अङ्क जोडेर शीर्ष स्थानमा उक्लिएको हो। समान खेलबाट 16 अङ्कसहित भियारियल तेस्रो स्थानमै रहेको छ। रियलभन्दा एक खेल कम खेलेको बार्सिलोना 19 अङ्कसहित दोस्रो स्थानमा छ। बार्सिलोनाले आइतबार सेभियासँग खेल्दैछ र शीर्ष स्थानमा उक्लने मौका छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचार पार्टी डट कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचार पार्टी डट कम हेर्दै गर्नुहोस्। नमस्कार।